Hey guys, welcome back to my vlog अनि happy Dussehra to everyone. अब हामी चाहिँ रेडी भइसकेको छौँ, खाना पनि पाकिसकेको छ। अब हामी चाहिँ टिका लगाउन लागेको। अनि हाम्रो आन्टी अङ्कलहरू को कोजनाहरू उहाँको बच्चाहरू त्यति कम्फोर्टेबल हुनुहुन्न भ्लगमा आउन, त्यही भएर हल्का एउटा दुइटा फोटो सेयर गर्छु, तर चाहिँ पुरा भिडियो चाहिँ म सेयर गर्नु मिल्दैन। So keep on watching.
You are, Bobo. I've been looking for you. Come on, it's bedtime.
आजको स्पेसल देखाइदिन्छु तपाईँहरूलाई। आलुदम, आलुको अचार, गेडागुडी,
मासु एउटा उसमा निकाल्नु पर्ने यो लो
सुँगुरको मासु, के को लाग्यो,
सबै मासु खानेकुरा नि बाहिर।
चिकन,
Mama, what do we use this plant for?
छुट्टै मासु राखेको छ, मुलाको अचार,
त्यसलाई साइडमा
सानोको फर्स्ट दसैँ। हामी टिका लगाएर भ्यायौँ। अब हामी बसेर आराम। हामीहरू खाना आज दिनभरि एकदम हेभी हुनाले गर्दाखेरि यसो साँझ रमाइलो गर्दै हिँड्न आएको छौँ बाहिर। अनि आन्टीहरूको घरकै बाहिर एकदम राम्रो भ्यू छ। ल हेर्नुहोस् त, अङ्कल पनि आउनुभएको छ हामीसित। अङ्कलको साइडमा चाहिँ मेरो बुढा हुनुहुन्छ अनि अर्कोतिर चाहिँ मेरो
यही सुमनहरू पनि एउटा सर्ट लगाएर जान्छ अनि जाडो हुन्छ नि।
ए दाइ भाइ रमाइलो गर्दै अङ्कलसित भुँडी ब्याक
अब भित्र गएर उफ्रिन्छ नि के?
अब भोत्रमा पनि अब उसले न्यानो भइहाल्छ होला, दारू खायो झन् न्यानो भइहाल्यो नि।
त्यो मान्छे खुरुप्पै हुनु रहेछ त्यहाँ त, धेरै मान्छे भयो भने त भइहाल्छ। मेरो मैयालाई घुमाउन ल्याएको हो मैले, मेरो मैयालाई घुम्न ल्याएको हो, मेरो मैयालाई।
भन्नु न अङ्कल, पहिलाको कहानीहरू, पहिलाको कहानीहरू भन्नु।
के अरे? अनि त्यस्तो थियो होइन भयो। अनि ऊ पनि भन्थ्यो कि के अरे, म एकचोटि आउने बित्तिकै उसमा साउथपोर्ट गएको होइन, मस्ट्याङ रेस्टुरेन्टमा गएँ।
यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, लिभरपुलमा रहनुहुन्छ अङ्कल।
म चाहिँ ML55 भन्ने मर्सिडिज कारमा थिएँ कि टाई
हजुर।
हाम्रो अङ्कल पहिला लाउरे हुनुहुन्थ्यो अनि अहिले चाहिँ यहीँ सेटल हुनुभएको लिभरपुलमा।
सुटमा थिएँ म पनि होइन। अहिले मारित भनेको थियो मलाई चाहिँ
आफ्नो पहिलाको कहानीहरू भन्दै हिँड्नुभएको छ छोराहरूलाई।
त्यो कार देखेर
तर अङ्कलको आफ्नो छोराहरू चाहिँ
Yes, I married, I got three children भनेको।
आज एउटा काम भएर बाहिर जानुभएको छ।
That car is wasted अरे।
अनि यहाँ दुईवटा चाहिँ मेरो बुढाको दाइ भाइ हो।
ML55 लेटेस्ट मोडलको थियो नि त मर्सिडिज जिप के।
हजुर।
यसो रमाइलो गर्दै हिँड्दै यस्तो रमाइलो छ यहाँ त लिभरपुल।
त्यसैमा होइन, हामी हित्रो गएको त।
ठ्याक्क अङ्कलहरूको घरको बाहिर यस्तो रमाइलो छ।
मर्सिडिज
यो समुद्रको पानी आएको छ, यहाँ बोटिङहरू हुन्छ। ए हजुर,
सुन्न।
ए ठिक हो भित्र
केमा हाल्नुभयो बिचरा?
ज्याकेटभित्र।
ह्याप्पी दसैँ भनिदिनु सबैलाई।
ह्याप्पी दसैँ सबैलाई।
ह्याप्पी दसैँ।
पहिलाको जब राणाको पालामा के नेपालमा जङ्गबहादुर राणा फर्स्ट त्यो आउने मान्छेहरू थियो मिटिङको लागि।
हाम्रो अङ्कल स्टिल पहिला जमानाको कुरा गर्दै हुनुहुन्छ।
अनि त्यहाँबाट अब आएपछि त सेक्रेटरीहरू उनीहरूको सबै आउँछ नि त होइन। अनि बोल्दै स्पिच दिँदै जाँदाखेरि चाहिँ नेपालीमा बोलेको अरे नि, नेपाली भयो भने जङ्गी बोल्यो बोल्यो छोड्दैन भनेर
मेरो छोरीलाई लिएर आएको छु घरमा बोर भएर यसो हिँड्दै इभिनिङ वक। कस्तो रमाइलो छ यहाँ। ऊ त्यहाँ क्रुज आएर खडा भएको छ।
बोल्दा बोल्दा अनि नेपाली उर्काइहाल्यो नि त होइन। त्यहाँ गोराले बुझ्दैन सेक्रेटरीहरू त पढाइ लेखेको हुन्छ होइन धेरै।
अनि अगाडि गएर अझै देखाउँछु म। यस्तो रमाइलो छ राति आएको, भोलि दिउँसोको पनि देखाउनु पर्ला।
जङ्गी बोल्यो बोल्यो
यस्तो छ यहाँ। मेन रोड बाटो क्रस गर्यो, ठ्याक्क बाटो क्रस गरेपछि
भुलिहाल्छ। त्यो एउटा अहिले भर्खर हालसालको एउटा मन्त्री हो कि त्यो चाहिँ त्यो कर्नल त्यहाँ चाहिँ फर्क्यो होला।
यस्तो रमाइलो छ यहाँ। हेर्नु, पुरै यहाँ समुद्रको पानी, उहाँ बोटहरू खडा भएको छ।
स्पिच अब कोर्टमा जाने क्या, गोराहरू हाँसिरहेको है।
देखाइदिन्छु। क्रुज हो यो खास, यसकै भित्र सबै घर होटलहरू हुन्छ।
एउटा यहाँ फोटो खिच्यो त।
यसो वान राउन्ड भयो किन्छ ऊ त्यहाँ। कति रमाइलो छ लिभरपुल। आन्टीको घरको ठ्याक्क बाहिर हो। 5 मिनट पनि भएको छैन हिँडेको, 1 मिनटै भएछ। यसरी यहाँ पुरा समुद्रको पानी हो यो।
आइआई भन्छ है, इन्डिपेन्डेन्ट
ऊ क्रुजहरू आएर खडा भएको छ त्यहाँ।
नि त।
यहाँ
मान्छे वरिपरि बस्नेहरूले चाहिँ ल फलाना ठाउँमा आयो भनेर ग्रिड दिन्थ्यो। त्यहाँमा सबै हेर अनि बोटले
ब्रिटिसले नलिँदाखेरि चाहिँ संसारभरिमा ट्रेडिङ गर्ने चाहिँ 29% इन्डियाको थियो। ब्रिटिसले लिने बित्तिकै -2मा पुगेको।
होइन कि इन्डियाको मान्छे बाहिर जान पायो नि त त्यसरी कि अब इन्डियातिर जस्तो अब मान्छे।
यतातिरको लेफ्ट ह्यान्ड साइडतिरको मेरो बुढाको कान्छो भाइ हो, यहाँ पढ्न आउनुभएको लिभरपुलमा। अनि उसको पढाइ चाहिँ 2 सालमा उसले पढाइ पुरा गरेर यहाँ सर्भिस गरेर बस्न मिल्छ। अनि मेरो बुढाको चाहिँ माइलो भाइ चाहिँ जर्मनीमा हुनुहुन्छ, म्यारिड। उसले चाहिँ वहीँ एमबिबिएस गरेर त्यहीँ सेटल हुनुभएको छ, नोकरी गर्नुहुन्छ, इन्जिनियर हो। अनि अब हामी चाहिँ 3 दाइ भाइ, मेरो बुढाको 3 दाइ भाइ हुनुहुन्छ। मेरो बुढा चाहिँ लाउरे हुनुहुन्छ। अनि यहाँ चाहिँ कान्छो भाइ पढ्न आएको, लिभरपुलमै सेटल हुन्छ होला पछि पनि हो। यहाँ चाहिँ राम्रो छ बस्न, अङ्कल आफ्नो मान्छेहरू पनि हुनुहुन्छ। विदेश जस्तो ठाउँमा आफ्नो मान्छेकै नजिक बसेको ठिक हो। भोलि पर्सि अब हाम्रो पनि 2 साल छ रिटायरमेन्टको, अनि इन फ्युचर पछि हामीलाई पनि अगर बस्न मन लाग्यो भने हामी पनि विचार गरेको छौँ यतै आएर बस्ने भनेर। हेरौँ अब कस्तो हुन्छ। हामीहरू वकिङ गर्दैछौँ, यस्तो राम्रो छ। उहाँ अङ्कलहरू आउनु हुँदैछ आरामले आरामले यहाँ हिँड्दै हुनुहुन्छ। म चाहिँ अलिक तेज तेज हिँडेको, अनि आज खाना अलि हेभी भएको छ, त्यही भएर यसो हिँड्दै। यस्तो छ यहाँ त, कति रमाइलो छ, राति पनि रमाइलो। हाम्रो एक राउन्ड भइसक्यो हिँडेर, यस्तो देखिन्छ आन्टीहरूको घरको। यहाँ केही बक्सिङहरू केही भयो भने यो स्टेडियम हो, एकदम ठुलो छ स्टेडियम, त्यति फोटोमा देखेको छैन, अँधेरो देखिन्छ टाढाबाट। त्यहाँ फेरिस व्हिल छ। अनि अहिले चाहिँ क्लोज छ, तर राति त्यहाँ चाहिँ खुल्छ, मान्छेहरू त्यसमा बसेर पुरा भ्यू इन्जोय गर्छन्। यसलाई चाहिँ फेरिस व्हिल भनिन्छ, ठुलो छ। मैले चाहिँ जुम, हजुर आए आए, यस्तो देखिन्छ, एकदमै ठुलो छ, एकदमै ठुलो। ल मलाई हेरेर साइजको अन्दाजा। यस्तो छ पछाडि, यस्तो देखिन्छ। त्यहाँको फ्ल्याट आन्टीहरूको। अनि हामी आइपुग्यौँ घर।
त्यो त राम्रो राम्रो चाहिँ त्यो त गएर यसो भेटेर होइन।
यस्तो छ यहाँ त,
पहिला त हामीले दिदीको लागि कुरा गरेको नि त खास त।
पुलिसको सायरन बज्दैछ।
त्यति बेला कुरा।
ऊ मेरो छोरा नाच्दैछ ग्यालरीमा। हामी घर आइपुग्यौँ, हामी घर आएँ। अनि आन्टीको फ्ल्याट चाहिँ ऊ त्यहाँ माथि छ, म देखाइदिन्छु। यहाँ आन्टीको थर्ड फ्लोरमा हो घर। ऊ रोनक। अब हामीहरू घरतिर हिँड्न लागेको, धेरै लङ वक भयो। अङ्कल पनि हल्का टायर्ड फिल गर्नुभएछ। सो यहाँको एउटा भ्यू, यो चाहिँ पछाडिबाट एमएनएस ब्याङ्क एरिना भन्ने माथि लेखेको छ। अनि अब चाहिँ हामी घरतिर लागे। अब चाहिँ म ब्लग एन्ड गर्छु। Please do like, share, comment and subscribe. Good night, bye bye.